झन झन विवादित बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरण। अमेरिकी पासपोर्ट त्यागिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली नागरिकता पुनः सुचारू गर्नका लागि निवेदन दिनुपर्ने थियो, तर उनले उक्त निवेदन नदिएको भन्दै यतिबेला रवि लामिछानेको नागरिकताको वैधतामाथि नै प्रश्न उठाइएको छ। त्यसो त रवि लामिछानेको नागरिकता प्रकरणबारे नेपाल सरकारका पाँचवटा निकायहरूले छानबिन गरिरहेका छन्। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि रवि लामिछानेको नागरिकता उप छानबिन गरिरहेका छन् भने नेपालको परराष्ट्र मन्त्रालयले अमेरिका स्थित अमेरिकाको परराष्ट्र मन्त्रालयलाई रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको हो वा होइन भनेर जानकारी मागेको छ। आफ्नो नागरिकतालाई यति धेरै विवादित बनाउनुमा नेपाली राजनीतिको उच्च नेतृत्व तहहरू नै दोषी रहेको रवि लामिछानेले बताएका छन्। यो सुन्नुहोस् उनको भनाइ जस्ताको तस्तै।
यसपटक परिवर्तन अवश्य गरेर छोड्ने आँट अठोटका साथ हामी जोडिएको हुनाले आम मतदाताहरूबाट कुनै कुरा पनि लुकेको छैन, उहाँहरूलाई कुनै पनि कुरा उहाँहरूबाट टाढा छैन। त्यसैले हरेक चुनौतीहरूको सामना गर्नको निम्ति म आएको छु। जीवनका हरेक मोडमा यस्ता चुनौतीहरूलाई मैले निरन्तर सामना गर्दै आएको हुँ। यो चुनौतीको अन्तिम लडाइँ हो। त्यो अन्तिम लडाइँमा पनि मलाई आम मतदाताले साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। भ्रमको खेती गर्नेहरू र त्यसैबाट नै जीविकोपार्जन गर्ने मान्छेहरूको भिड छ। त्यो भिडबाट मैले आफूलाई अलग राखेर नागरिकको सेवामा लगाएको छु। यो आज मात्र होइन, हिजै लगाएको हो। त्यसैले त्यसलाई अन्तिम रूप दिन नीति निर्माण तहमा हामी जाँदैछौँ। देशैभरिका घन्टी वाहकहरूले जित्ने प्रक्षेपणसँगै अब हामीमाथि प्रहार सुरु भएको छ। फिजिकल प्रहार, गाडीमाथि प्रहार गरियो, डिजिटल प्रहार अब सामाजिक सञ्जालमा यसलाई लिएर अनेक टीका टिप्पणीहरू हुनेछन्। कृपया ती टीका टिप्पणीहरूबाट कोही कतै विचलित नहुनुहोला। म त्यति भन्नको लागि अहिले व्यस्त तालिकाबाट अलिकति विश्राम लिएर तपाईँहरूको फेसबुक लाइभमा जोडिएको छु। सबैलाई म यही भन्न चाहन्छु कि एउटा उजुरी हो, त्यो उजुरीको जवाफ हामी दिनेछौँ र त्यो उजुरीको जवाफ चित्तले नबुझेको खण्डमा त्यसका प्रक्रियाहरू होलान्, ती प्रक्रियाहरूको सामना गर्न म सबैमा तयार छु।
गत असारमा मात्र राष्ट्रिय दल घोषणा गरेर चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो अवधिमै उल्लेख्य मत हासिल गरेपछि नेपालका पुराना भनिएका राजनीतिक दलहरू केही हतोत्साहित भएको देखिन्छ। त्यसकै आधारमा रवि लामिछानेको नागरिकता उप प्रश्न उठाएर उनलाई फसाउन खोजिएको भन्दै रवि लामिछानेका समर्थकहरूले विरोध गरेका छन्। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ कुल 7 स्थानमा जित हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 13वटा सिट पाएको छ। समानुपातिक र प्रत्यक्ष गरी 20 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा प्रवेश गर्दैछन्। नेपालको इतिहासमै सबैभन्दा कान्छी प्रतिनिधि सभा सदस्य भएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम प्रतिनिधि सभामा प्रवेश गर्दैछिन्। नेपालको इतिहासमै सबैभन्दा कान्छी प्रतिनिधि सभा सदस्य हुनेछिन्। पार्टी घोषणा गरेको 6 महिना पनि नपुग्दै निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको यो किसिमको नतिजालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? साथै रवि लामिछानेको नागरिकता उप यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।